जय हनुमान। हनुमान जयन्ती आउँदैछ यही चैतको 19 गते। साँच्चै यो युगहरूमा, यी चारै युगहरूमा हनुमानजीको कृपा भने सदा सर्वदा परिरहन्छ। हो, हामी पनि अहिले यो कलियुगमा छौँ। कलियुगमा पनि भगवान श्रीरामको, भगवान हनुमानजीको, एकदमै बजरङ्गबली हनुमानजीको कृपा परिरहन्छ। हामी भक्तहरूले यसरी बुझ्नुपर्छ कि हनुमानजीको कृपा पर्यो भने अरू कसैको पनि कृपा पर्नु पर्दैन। घरमा सुख, शान्ति, समृद्धि, आत्मबल बढाउने, रोके कामहरू अनि बनाइदिने, साथै यति मात्रै नभएर हामीले जे अभिलाषा गरेका छौँ त्यो सम्पूर्ण कुराहरू हनुमानजीको कृपाले गर्दा पूर्ण हुन्छ। पूर्णिमा व्रत यही 18 गते परेको छ भने हनुमान जयन्ती चाहिँ 19 गते परेको छ। अब 19 गतेका दिन के गर्ने कसो गर्ने म सम्पूर्ण जानकारी हजुरहरूलाई बताउँछु। पहिलो नम्बरमा घरमा अब 19 गते आफू स्नान गर्नुहोस् उठेर बिहानै सूर्योदयभन्दा अगाडि अथवा हुन्छ नि 3-4 बजे उठ्नुहोला। उठिसकेपछि यस्ता राता वस्त्र लगाउनुहोस्, साथै अथवा सिन्दुरे रङका, गुलाबी रङका कपडा लगाउनुहोस्। अनि पूजा गर्ने ठाउँमा पनि रातो कपडा नै बिछ्याउनुहोस्। अनि रातो कपडा नै बिछ्याएर हजुरहरूले त्यहीँ अब हनुमानजीलाई थापना गर्नुहोस् अथवा घरमा अब पूजा गरिरहनुहुन्छ होला, त्यो पूजा गर्ने त्यो ठाउँमा रातो वस्त्र बिछ्याउनुहोस् हनुमानजीको विशेष पूजा गर्दा। अब घरमा जे छ जस्तो छ अवस्था ठिकै छ है त। सुरुमा स्नान गरियो, जप ध्यान गरियो, तत्पश्चात पूजा गर्न लागियो। अब केही खाने होइन। अनि त्यसपछि अब जलहरू अब लिने चलन छ भने लिनु होला, अरू केही हुन्छ नि फलाहार इत्यादि अब भनौँ शरीरले सक्दैन भने त लिनु होला। अब त्यो अरू रोटी सब्जी यस्तो कुराहरू केही पनि हुँदैन। अब हामीहरू यहाँ के गर्न सुरु गरेका छौँ, हनुमानजीको पूजा गर्न सुरु गरेका छौँ। अब पूजा विशेष तरिकाले फोटाहरू छन् भने पुसेर अथवा हनुमानजीको प्रतिमा छ, मूर्ति छ भने दुध दही घिउ महले स्नान गराउँदै हजुर षोडशोपचारले पूजा गरेर विशेष तरिकाले हनुमानजीलाई अब घरमै पूजा पनि गर्न सक्नुभयो। मन्दिरमा पूजा गर्दै हुनुहुन्छ भने मन्दिरमा गएर त्यो सिन्दुर अर्पण गर्न सकिन्छ। अनि त्यो पिपलका पातमा राम राम लेखेर अर्पण गर्न सकिन्छ। रुद्राक्ष अथवा तुलसी मालाहरू अर्पण गर्न सकिन्छ है त। यति मात्रै नभएर टल्किनेहरू पनि हामीले हनुमानजीलाई लगाउने चलन छ, त्यो इन्डियातिर टल्किने लगाइन्छ। अनि त्यसपछि हामीले त्यो चुनरिया पनि हनुमानजीलाई चढाउने चलन छ। साथै हजुरलाई विशेष त हनुमानजीलाई सिन्दुर, त्यो सिन्दुर गिलो सिन्दुर हुन्छ नि, त्यो अर्पण गर्न चाहिँ नबिर्सनु होला, एकदमै राम्रो हो। अनि अब हनुमानजीलाई पूजा गर्ने बेलामा हजुरहरूले सकेसम्म राता भनिसकेँ मैले, राता वस्त्रहरू, गुलाबी वस्त्र लगाउने, अनि साथै सिन्दुर अथवा सिन्दुर अनि चमेलीका तेल यस्ता कुराहरू चाहिँ अर्पण गर्ने। अनि नैवेद्य अर्पण गर्दा चाहिँ हजुरहरूले लड्डु, बुनिया अनि केरा अनि चना यस्ता कुराहरू चाहिँ के गरिन्छ, हामीले भुटेका चनाहरू हुन्छन् नि, हनुमानजीलाई अर्पण गर्ने चलन छ। साथै अब हजुरहरूले विशेष गरी जय श्री राम जय श्री राम अथवा जय हनुमान जय हनुमान इत्यादि महामन्त्रहरू हजुरले जप गर्न सक्नुहुन्छ। यो विशेष मन्त्रहरू 5 पटक, 7 पटक, 11 पटक, 108 पटक, 1008 पटक कति सकिन्छ धेरैभन्दा धेरै चाहिँ जप गर्नुहोला। अनि त्यसपछि अब हजुरहरूले पिपलको वृक्ष सधैँ अब नजिकै पिपलको वृक्षमा गएर पनि जल अर्पण गरिदिने, बिहानमा साँझमा, बिहानमा बत्ती जल अर्पण गरिदिने र साँझमा नि गएर बत्ती बाल्दिन चाहिँ नबिर्सनुहोला। भने जस्तै बाँदर अथवा त्यसपछि ब्रह्मचारीहरू, दुखी गरिबहरूलाई पनि केही अन्नहरू के छ आफूले सकिन्छ त्यो चाहिँ अर्पण गर्न सकियो। अनि यो महामन्त्र छ, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, यो महामन्त्र पनि हजुरहरूले जप्न सक्नुहुन्छ। साथै यही महामन्त्रले हजुरहरूले सिद्धि पनि प्राप्त गर्न सक्नुहुन्छ। र घरमा अब हनुमानजीको झन्डा चढाउने, झन्डा गाड्ने यस्ता कामहरू हुन्छन्, यी कामहरू पनि यस दिन विशेष तरिकाले घरको रक्षाको लागि पनि हजुरहरूले गर्न सक्नुहुन्छ है त। अर्को सबभन्दा विशेष कुरा चाहिँ यहाँ छ, हनुमान चालिसा पाठ। एकचोटि त गर्नुहुन्छ नि हजुरहरूले, सकेसम्म धेरैभन्दा धेरै हनुमान चालिसा पाठ गर्नुहोला, जुन चाहिँ मैले यही च्यानलबाट पनि राख्नेछु। साथै हजुरहरूले पकेटमा पनि हनुमान चालिसा लिएर हिँड्न सक्नुहुन्छ भने हनुमान चालिसाको विशेष चाहिँ धेरैभन्दा धेरै त्यस दिन पाठ गर्नुहोला। हनुमानजी प्रसन्न हुनुभयो भने अपूर्ण भन्ने कुराहरू केही पनि छैनन्। घर होस् अथवा आफ्नो परिवार होस् अथवा आफ्नो भविष्य होस्, सम्पूर्ण कुराहरूलाई चाहे जस्तै आँटे जस्तै र सोचे जस्तै बनाउनुहुन्छ है त। विशेष मैले भनिहालेँ, हनुमानजीलाई त्यस्ता वस्तुहरू चढाउनुहोस्, जस्तै अब गुड चढाइयो, साथै अनि चना चढाइयो, साथै बुनिया चढाइयो, किरा चढाइयो, यस्ता कुराहरू चढाउनु होला। अब घर नजिकै बाँदरहरू पाउनुभयो भने बाँदरहरूलाई पनि गएर दिनुहोला यथाशक्ति, अब के सक्नुहुन्छ त्यही। अर्को कुरा त भनिहालेँ, सिन्दुर के विशेष त सिन्दुर अर्पण नै गर्न जरुरी छ, त्यो गर्नुहोला। भगवान अत्यन्तै खुसी हुनुहुन्छ है त। ल, अब हजुरहरूलाई यही नै आजको प्रसङ्गमा हनुमान जयन्तीको विशेष तरिकाले पूजा गर्ने, बिहान पनि धुपदीप नैवेद्य गर्ने र साँझ पनि धुपदीप नैवेद्य गरेर यो विशेष हनुमानजीको यो दिनलाई शुभ गराउँदै हजुरहरूलाई पनि बजरङ्गबली हनुमानजीको कृपा पर्दै जाओस्, अझै शुभ भन्दा नि शुभ हुँदै जाओस् है त। जय हनुमान। हजुरहरूले यस्तै भिडियो मन परेको छ भने फलो गर्न, सब्सक्राइब गर्न सक्नुहुन्छ। अन्य कुनै प्रश्न अथवा जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला। जय हनुमान।